उहाँ आफै फिल्डमा उत्रिनुको मतलब के हो? तपाईँहरूले बुझ्नु पर्दैन त्यो कुराहरू? हिजोको दिनमा कुन चाहिँ नेताहरूले, कुन चाहिँ मन्त्रीले, कुन चाहिँ मेयरले चाहिँ त्यसरी फिल्डमा उत्रेर धैलो र मैलो भएर आफै श्रम गरेर सबैभन्दा अगाडि उहाँ उभिएर किन चाहिँ काम गर्दै हुन्छ त? यो कुराको समीक्षा तपाईँहरूले गर्नुपर्ने हो कि होइन? म आज एकदमै फ्रस्ट्रेट छु क्या साथीहरू, एकदम एकदम धेरै क्या, चित्तै नबुझेर भडास के भडास भडास, एकदम धेरैबाट एकदम धेरै भडास निस्किरहेको छ क्या भित्रबाट। अस्ति जेनजीको त्यत्रो माहौलमा, त्यत्रो चाहिँ उथलपुथलमा देशको कति हानि नोक्सानी भयो भन्ने कुराहरू तपाईँ हामीले देखेकै छौँ होइन? के लडाइँ युद्ध काटमारले देशले परिवर्तन लिन्छ त? यो हो त? अराजकताले कहिले देशले मुहार फेरेको कहीँ हामीले सुनेको छौँ र? छैन नि होइन? तपाईँहरूलाई थाहा छ त यो कुरा? सबै कुरा थाहा हुँदा हुँदै पनि, सबै कुराहरू थाहा हुँदा हुँदै पनि बुझ पचाएर आज हर्क साम्पाङलाई गाली गर्ने तपाईँहरू। बालेन शाह नगर्ने मान्छे होइन, हिजो उहाँले गरेर देखाउनु भएको छ, गर्दै हुनुहुन्छ। रविले हिजोको दिनमा नगरेको होइन, रवि दाईको हिजोको दिनमा ठुलो समर्थक हो म पनि। तर रवि दाईले बिचमा के कति गडबडहरू गर्नुभयो होइन, त्यसको सबै लेखाजोखा त थाहा छैन मलाई, थाहा पनि छैन पनि होइन, तर मैले थोरै चासोको विषयमा उठाएको मात्रै हो होइन। उहाँले काहीँ न काहीँ गल्ती गर्नुभयो होला सायद होइन, तर पनि उहाँ एउटा देशले परिवर्तन चाहोस् भन्ने खालको व्यक्ति चाहिँ हुनुहुन्छ। उहाँको हिजोको दिनमा गरेको, उहाँले हिजोको दिनमा गर्नुभएको कामहरूलाई एप्रिसिएट छ, त्यसको लागि पनि बालेन दाईको पनि छ, समर्थकै हो। युथले हिजो प्रेम गरेर, चाहेर, बुझेर उहाँलाई साथ दिएर स्वतन्त्र उम्मेदवारबाट जितेर महानगरको मेयर हाम्रो बालेन शाह, उहाँलाई पनि रेस्पेक्ट छ। तर बालेन दाईले भित्रभित्रै लुकेर रवि कुलमान जेनजीसँग मिलेर होइन, तपाईँले जुन खालको एउटा भित्रभित्रै एउटा खेल रच्दै हुनुहुन्छ नि, जस्ट फक it up के बालेन दाई, सरी होइन, मैले बोलेको कुराहरू तपाईँसम्म नपुग्ला होइन, तर जतिले पनि सुन्नुहुन्छ बुझ्नुहुन्छ, यो कुरा कुनै मूल्याङ्कन होस्। तपाईँ कोट लगाएर, सुट लगाएर, चिल्लो कालो गाडीमा चस्मा लगाएर निस्केर सानमा हिँड्दाखेरि तपाईँले सोच्नुपर्छ, गाडी नदेखेको, तपाईँले दिनकै चढेको गाडीहरू जिन्दगीमा चढ्लान् कि नचढ्लान् त्यो पनि थाहा छैन। यस्तै स्थितिमा छ हाम्रो देशको मान्छेहरू। तपाईँ सानमा राजा स्टाइलमा जसरी निस्किनुहुन्छ नि, आउनुहोस् फिल्डमा, उत्रिनुहोस्, ढुङ्गा बोक्नुहोस्, बेल्चा हान्नुहोस्। तपाईँको डोजरले मात्रै हरेक ठाउँमा काम गर्दैन बालेन दाई होइन। त्यसो भइराख्दाखेरि आज हर्क साम्पाङले तपाईँलाई ओपन च्यालेन्ज गरिराख्नु भएको छ। किन गरिराख्नु भएको छ? उहाँको कमजोरीहरू तपाईँलाई थाहा छ, तपाईँको कमजोरीहरू उहाँलाई थाहा होला, तर तपाईँले फिल्डमा उत्रेर हर्क साम्पाङसँग सामना गर्ने स्पिच छ तपाईँसँग? छैन नि होइन, छैन। किन? तपाईँ ऱ्याप गाएर उता के गरेर फेमस हुनुहुन्थ्यो पहिलेदेखि सन्दर्भमा, त्यो सबैलाई थाहा छ। युथहरू तपाईँको फ्यान फलोइङ धेरै होला, तर आज पनि गएर गाउँमा सोध्नुहोस्, बुढाबुढीसँग कुरा गर्नुहोस्, तपाईँको भिजन, तपाईँले गर्नुभएको नतिजाहरू, तपाईँले गर्नुभएको हिजोको विकासको कुराहरू के के हुन् त बताउन सक्नुहुन्छ? सबैलाई थाहा छ यो कुरा। बोल्नुपर्ने जरुरत थिएन क्या, मलाई बोल्नु जरुरत थिएन। तपाईँहरू तिनजना मिलेर अहिले उभिनु भएको छ नि, तपाईँ हर्क साम्पाङको डरले उभिएको हो क्या बालेन दाई, हर्क साम्पाङको डरले। एक्लै एक्लै भिड्नु, कसम एक्लै एक्लै भिड्नु चुनाव छ दम। अझ उता रवि दाईलाई त कानुनी प्रक्रियाबाट नमिल्ने खालको उहाँको केसहरू भएकोले गर्दाखेरि तपाईँलाई समर्थक जनाएर तपाईँहरू तिनजना एक हुनुभयो। अनि कुलमान बाबै तामाङ समुदायका के भन्नु अब, हौसला, हिजोको दिनमा तपाईँले गर्नुभएको कुराहरू, नेपाललाई दिनुभएको उज्यालोहरू नेपाली समाजले आज पनि तपाईँको तारिफ गरिरहेका छन्।
यद्यपि यति भइराख्दा पनि तपाईँले हर्क साम्पाङलाई समर्थक जनाउनु पर्ने हो कि होइन? तपाईँ यति नै चोखो, यति नै निष्ठावान, यति नै पवित्र हुनुहुन्थ्यो भने किन मिलाउनु भयो हात उता? के हर्क साम्पाङको क्रेज तपाईँलाई पनि डाहा लागेको हो? हर्क साम्पाङको कामप्रति तपाईँलाई पनि समर्थन छैन? यो भयो कुलमानजीलाई। अनि रवि दाई, हिजो तपाईँले हर्क साम्पाङ चाहिँ यस्तो मान्छे हुने भनेर उहाँको बखान गर्दै हिँड्नुभएको तपाईँको मुखले पनि हो। आज किन तपाईँ बालेनसँग मिल्नुभयो? तपाईँलाई पनि डर लागिरहेछ। हर्क साम्पाङ मान्छे रेला छैन, तपाईँलाई पनि डर लागिरहेछ, थाहा छ मलाई, सबलाई डर लागिरहेछ हर्क साम्पाङसँग। यति भइराख्दा पनि घन्टेहरू तपाईँहरू घन्टीको समर्थन गर्नुहोस्। बालेन, रवि, कुलमान मिलेर तिनजना मिलेर पहिलेका बुढाहरूलाई आउन दिन खोज्नु भएको छैन, त्यसको लागि एप्रिसिएट, रेस्पेक्ट बटन। तर बुढाहरू नआउँदैमा तपाईँहरू तिनजना मिलेर देश परिवर्तन गर्नुहुन्छ भन्ने चाहिँ लागेको छैन। केही पर्सेन्ट आशाहरू छ, केही पर्सेन्ट आशाहरू छ तपाईँहरूप्रति मनमा सद्भाव छ, नभएको होइन। नयाँ मान्छेहरू हो, पालो पाउनुपर्छ तपाईँहरूले पनि। तर बालेन दाई, रवि दाई, कुलमानजी, हजुरहरूले म सम्मानको साथ भन्दैछु है, गाली गलोज गर्नु, अनैतिक बन्नु मलाई आउँदैन होइन। रिस उठेको छ, फ्रस्ट्रेसन, एकदम धेरै फ्रस्ट्रेट छु होइन। देशको लागि बोल्नुपर्ने स्थिति आएको छ। मेरो कुराहरू कतिलाई अब नराम्रो लाग्ला होइन, बुझ्ने मान्छेलाई राम्रो पनि लाग्ला। तर आज माटो रुएको छ हाम्रो देशको, हाम्रो देशको माटो पुरा बाँझो भएको छ आज। युवाहरू सब खाडीमा, कतिसम्म उल्लु बनायो बुढाहरूले। अब त चेत खुल्ला नि त। बुढाहरू नआउन् ठिक छ, तपाईँहरूले गर्नुहोस्, समर्थन छ। तर तपाईँहरूले जुन तरिकाले Gen Z Sudan Gurung, fuck you bro होइन, तपाईँलाई होइन के भन्नु मैले, याद राख्नुहोस्, जेनजीको खुन उभाएको छैन, मृतक शरीरहरू मरेर गए, खुन उभाएको छैन। कति आमाहरूको काख रित्यो, त्यसको लेखाजोखा कति छ तपाईँलाई थाहा होला। बोलेर मात्रै हुँदैन, भावनामा डुब्नुहोस्, पल्टाएर हेर्नुहोस्। आज गएर हरेक जेनजीको आमा बाउहरूको मनमा के कस्तो कुराहरू बितिरहेको छ बुझेर हेर्नुहोस्। कतिको सोध्नु भएको छ, कतिको छानबिन हुँदैछ। के तपाईँ लामो कोट लगाएर सट्ट बालेन र रविसँग उभिएर मात्रै फोटो खिचेर हाल्दैमा तपाईँलाई 20-25 हजार मान्छेले फेसबुकमा लाइक गर्यो भनेर के तपाईँ पनि अब आफूले आफूलाई ठुलो मान्छे ठानिसक्नुभयो? सुदन गुरुङ, यो कुराको हेक्का रहोस्। तपाईँले राम्रै गर्दै हुन्छ, मिलाउँदै हुन्छ सबैलाई। हर्क साम्पाङसँग मिल्ने कुरा नगर्नुहोस्। किन मिल्ने हर्क साम्पाङ? माटोलाई प्रेम गर्ने, भूमिलाई माया गर्ने, माटोको दिनरात कसम खाएर हिँड्ने मान्छे विदेशीसँग टच भएको मान्छेहरूसँग मिल्नुपर्ने? बालेनलाई, रविलाई, कुलमानज्यूलाई, उहाँहरूलाई सम्झाउनुहोस् तपाईँ, उहाँहरूलाई उता मिल्न जानुहोस् भनेर भन्नुहोस्। हर्क साम्पाङ आउनेवाला छैन, आउनेवाला छैन। हार सही, भोलिको दिनमा माटोको हार सही, ठिक छ, तर स्वाभिमान बेचेर विदेशीसँग टचमा हात मिलाएर उहाँहरूसँग मिल्नेवाला छैन हर्क साम्पाङ। नमिल्नु नै भन्छु म चाहिँ, मिल्नु पर्दैन कोही, नमिल्नु क्या। Harka Sampang Anil only fuck it up, म त्यही भन्छु गाइस होइन। उहाँ जस्तो एउटा निष्ठावान, उहाँ जस्तो एउटा भूमिपुत्र होइन, श्रमपिता। आज देश बाँझो छ, सबै युवाहरू बाहिर छन्, अधिकांश युवाहरू बाहिर छन्। कोही टोइलेट सोर्दैछन्, कोही गु सोर्दैछन्, कोही के सोर्दैछन् होइन, कोही नाली सोर्दैछन्। उहाँहरूको मनमा लागेको छैन यही देशमा गरौँ, यही देशमा गरौँ, यही देशमा उब्जाउँ, यही देशमा फलाउँ, यही देशमा खाउँ, परिवार छोडेर टाढा नजाउँ भएको छैन। यस्तो हरेक कुराको समीक्षा तपाईँ हामीले गर्नुपर्ने समयमा यो घडीमा हामी छौँ कि छैनौँ त? आज यसो भइरहँदाखेरि तपाईँहरू हर्क साम्पाङको मजाक उडाउने सुन होइन। बोल्दा बोल्दा यो अलिकति उ भएको मात्रै हो कि रिस चाहिँ उठेको छ अति नै होइन, गाली गर्नु मन छैन। सुन घन्टाहरू होइन, गाली गरेको होइन क्या, चेत खुलौ क्या, अझै पनि बेला छ होइन। हर्क साम्पाङले बेल्चा बोकेर गैँती बोकेर फिल्डमा उत्रेर जुन तरिकाले गरेको कुराहरूलाई तिमीहरू मजाक उडाउँदैछस् नि, आमाले पस्केको खाना खाएर उत्तानो टाङ लगाएर बेडमा पल्टेर हर्क साम्पाङले लेखेको स्ट्याटसको विरोध गर्छस् भोसडीहरू। स्ट्याटस किन लेख्नु भएको छ? दिनमा, मिनटमा, घन्टा घन्टामा किन लेख्नु भएको छ? त्यो कुराको अन्दाज पाएको छस् तिमीहरूले? सुतेको मान्छेलाई जगाउनु परेन? मुर्दा लास भएको छ साला तिमीहरू सबै, जाग्नु पर्दैन, जगाउनु पर्दैन? अलार्म हो त्यो तिमीहरूको लागि। ल